नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, यहाँहरूलाई नमस्कार।
यो अहिले भर्खरै देखिएको ताजा कुरा 175 जनाको नाम निकालेको छ, यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र कसरी विश्लेषण गर्नुहुन्छ?
यो हिजो बेलुका साँझमा दर्ता भयो। हिजो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा। त अब यो चाहिँ के छ भने बहुत चर्चित केस कसरी भयो भनेदेखि तपाईँको यो हुन त यो मुद्दा यो चाहिँ वास्तवमा यो उनीहरूले गरेका घोटाला भनौँ, अब चाहिँ म चाहिँ उसमा सरकारी जग्गा यो चाहिँ म चाहिँ यो बालुवाटारमा त्यो पनि प्रधानमन्त्री निवाससँगै जोडिएको प्रधानमन्त्री निवासको जग्गा पनि परेको छ। अनि प्रधान न्यायाधीशको चाहिँ म चाहिँ क्वार्टरको चाहिँ जग्गा पनि अलिकति परेको छ र त्यो समेतको चाहिँ जोडिएर चाहिँ म चाहिँ त्यहाँ त्यत्रो जग्गा चाहिँ भनौँ न अब 114 रोपनी, अब त्यत्रो जग्गा चाहिँ नि तपाईँको के गरे यिनीहरूले भनेदेखि यिनीहरू मिले, यिनीहरूको दिप बस्नेत त्यो बेला सचिव थिए, उनीहरू सबै चाहिँ लागे अब यो चाहिँ जग्गा यसरी गर्ने, यसरी चाहिँ हत्याउने, यसरी चाहिँ यो जग्गा बाँडीचुँडी यसरी बाँडीचुँडी मिलाउने, आफै भागबन्डा गर्ने, यसरी गर्ने भनेर सबै मिलेका छन्। त्यो बेला सबै मिलेर अब यो चाहिँ म चाहिँ प्रधानमन्त्रीलाई समेत मिलाएका छन्। हेर्नुहोस्, प्रधानमन्त्रीलाई समेत मिलाएका छन्। त्यो बेलामा चाहिँ एकचोटि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा समेत एउटा निर्णय गरेको छ त्यहाँ। त्यो निर्णय के गरेको छ भनेदेखि त्यो गुठीमा चाहिँ जग्गा अलिक लैजाँदाखेरिमा गुठीमा भयो भने मोही कायम गर्न सकिन्छ, मोही मार्फत मोहीलाई जग्गा दिएको देखाउने र अनि त्यो मोहीबाट हामीले लिएको देखाउने। अब यस्ता अनेक प्रपञ्च चाहिँ नि रचेर कति जानेका धेरै प्रपञ्च रचेर धेरै तयारीका साथ अब उनीहरूले भन्ने हो भनेदेखि एउटा चाहिँ मतलब यत्रो तयारी कि एउटा रिसर्च वर्करले भन्दा बढ्ता तयारी गरेका छन्। त्यत्रो तयारी गरेर सम्पूर्ण चाहिँ सेटिङ, सम्पूर्ण चाहिँ प्रशासनिक संरचनाहरू माथिदेखि हुँदा हुँदा प्रधानमन्त्रीसम्म र यो फाइनल गर्दाखेरिमा सबै तलबाट मिलाउँदै मिलाउँदै ल्याएर माथि फाइनल गर्ने बेलामा माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। 2065 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिमा यसको चाहिँ फाइनल निष्कर्ष, अन्तिम फिनिसिङ चाहिँ यसरी चाहिँ फाइनल चाहिँ निर्णय त्यहाँनिर आएर भएको छ। त्यसरी भएर तलतिर जब यसलाई चाहिँ अब दर्ता प्रोसेसमा लाने भयो, क्याबिनेटबाटै निर्णय गराएर तल तल लाने भएपछि कार्यान्वयनमा लाने भएपछि कार्यान्वयनमा लाने बेलामा अब त्यो मोही कायम गर्ने मामलामा भूमि सुधार अधिकारी त्यो बेलामा भूमि सुधार कार्यालयका प्रमुखले यो त कसरी हुन्छ, यो त यस्तो यस्तो चाहिँ ओहो यस्तो पनि डरलाग्दो काम पनि भनेर उनले डरलाग्दो भन्ने शब्द प्रयोग गरे। यस्तो डरलाग्दो काम पनि चाहिँ गर्छन् कहीँ भने अहिले क्याबिनेटबाट निर्णय भएको छ भनेर क्याबिनेटको निर्णय, क्याबिनेटको बाजे आए पनि गर्दिनँ म चाहिँ गर्दिनँ। मलाई चाहिँ भोलि हतकडी लगाउनु छ र यस्तो डरलाग्दो काम, यस्तो घिनलाग्दो काम, यस्तो कतिसम्म आँट हो यो भनेर म त ती नै कुर्लेछन्। भूमि सुधार अधिकारीले कुर्लेपछि त्यही कुरा फेरि तुरुन्तै माथिसम्म गएर फेरि चाहिँ माथि प्रधानमन्त्री अब भनौँ न अब चाहिँ भूमि सुधार मन्त्री माथि कहाँ गएर कराएपछि फेरि अर्को निर्णय के गरे भने त्यसो हो भने त्यो भूमि सुधार अधिकारीको त्यो अधिकारै चाहिँ मालपोत अधिकृतमा सार्ने, अधिकारै सारेका, अधिकारै चाहिँ उता सार्ने भनेर उसलाई भइरहेको अधिकार त्यो सम्पूर्ण अख्तियारी नै उसलाई चाहिँ मालपोत अधिकृतलाई, मालपोत कार्यालय प्रमुखलाई उसको अधिकार यता सारेर अनि त्यसपछि आफ्नो काम चाहिँ जसरी नै गर्ने हिसाबले त्यतिसम्म गरेर यो चाहिँ वास्तवमा त्यत्रो चाहिँ 114 रोपनी जग्गा जुन छ सरकारी जग्गा व्यक्ति व्यक्तिको नाममा लाल पूर्जा बनाउनलाई त्यत्रो प्रपञ्च त्यत्रो चाहिँ मतलब रचेर त्यत्रो गरे। गर्दै गएपछि केही व्यक्तिहरूले यो थाहा पाएपछि ओहो यो त देशै सिद्ध्याउने मेलो हो, यो त बाबा केही बाँकी नराख्ने भए भनेर दीपक कुमार जोशी जस्ता चाहिँ के चाहिँ मतलब व्यक्तिहरू जो चाहिँ अधिवक्ता पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मतलब यो खपिन नसक्नु भएपछि उहाँहरूले अब यसलाई अख्तियारमा पहिला उजुरी गरे। अख्तियारमा चाहिँ उजुरी गरे, एउटा उजुरी गरे लागेन, दोस्रो उजुरी गरे, त्यस चारवटा उजुरी गर्दाखेरि पनि अख्तियारले किनभने सबैतिर सेटिङ मिलाएर छ, त्यहाँसम्म सेटिङ मिलाएर छ, अख्तियारले पनि त्यो निवेदनमा कारवाही गर्ने, छानबिन अनुसन्धान गर्नेतिर लाग्दै लागेन। त्यसपछि चाहिँ दीपक राज जोशीले आफैले चाहिँ ऊ हाले, मुद्दा हाले, यहाँ रिट हाले, यहाँ चाहिँ म चाहिँ जिल्ला अदालतमा, जिल्ला अदालत काठमाडौँमा हाले। त्यो बेलामा एक नम्बर न्यायाधीश थिए रमेश कुमार पोखरेल, रमेश राज पोखरेल चाहिँ नि एक नम्बर न्यायाधीश थिए। अनि उनलाई पहिले त यो केस आफ्नो हिसाबले ड्यु प्रोसेसमा, आफ्नो स्वाभाविक प्रोसेसमा अगाडि बढ्यो यो मुद्दा। तर जब चाहिँ मतलब अब त्यहाँ मुद्दा हाल्यो भन्ने थाहा पाएर यी भूमाफियाहरू सबै त्यहाँ थाहा पाएर त्यहाँ आइपुगेर अनि त्यसपछि चाहिँ रमेश राज पोखरेलसँग चाहिँ उनीहरूको सेटिङ मिलाउने काममा चाहिँ सफल भए। त्यसपछि रमेश राज पोखरेलले त्यो मुद्दा नै पेशी नै आफ्नो इजलासमा, उहाँ एक नम्बर पनि हुनुभयो, उहाँ मुख्य न्यायाधीश अथवा एक नम्बर भएको हुनाले उहाँले नै पेशी तोक्ने भएको हुनाले उहाँले आफ्नै इजलासमा राखेर अनि कतिसम्म गर्नुभयो रमेश राज पोखरेलजीले त भनेदेखि तपाईँको त्यो चाहिँ जुन तथ्य प्रमाणहरू चाहिँ उल्लेख गरिएका तथ्य प्रमाणहरू झिकाउने आदेश समेत चाहिँ रोकेर त्यो तथ्य प्रमाणै नझिकाइकन, र अर्को कुरा प्रतिवादीहरूलाई म्याद तामेल हुन बाँकी छँदै फैसला गरिदिनु हो उहाँले, हतार के अब। अनि त्यसपछि त्यो फैसला गरेपछि त्यो उजुरी उहाँको न्यायाधीशको विरुद्धमा पनि उजुरी पर्यो, न्याय परिषदमा उजुरी पर्यो। न्याय परिषदमा उजुरी परेपछि त्यो पनि मिलाउनु भयो रमेश राज पोखरेलले। मिलाउनु मात्रै भएन, उल्टो चाहिँ प्रमोसन खाएर अहिले उच्च अदालतमा हुनुहुन्छ रमेश राज पोखरेल। अब यो चाहिँ के भयो त, अब अहिले आएर पछि कहाँबाट यसले नयाँ मोड लियो भन्ने कुरा आयो अब। किनभने यो त सबै तलदेखि माथिसम्म सबै मिलाएको, कतैबाट पनि छानबिन पनि नहुने, अनुसन्धान पनि नहुने, त्यो उजुरी पनि कसैले नहेर्ने, सबै मिली मतो बाणीचुणी खाउँ भाग शान्ति जय नेपाल राष्ट्र भक्षण मजाले निर्धक्क अब सबै मिलेका छन्। अब त्यस्तो अवस्थामा अब यसको बारेमा चिच्याउने कराउने, यो यस्तो चाहिँ गलत भयो भनेर कराउनेहरू त बिचरा भन्दा पनि बिचरा काहीँ ठाउँ भएन, कतैतिर उनीहरूको चाहिँ आवाज सुनिने भएको थिएन। अब यो चाहिँ के छ भन्नलाई भने यो परार सालको कुरा, 2 वर्ष अगाडिको कुरा, 1.5 वर्ष अगाडि, 1.5 वर्ष अगाडि चाहिँ कसले भनिदिए यहाँ चाहिँ गृह सचिव प्रेम कुमार राईजीलाई चाहिँ गएर सबै कुराहरू बताएर कन्भिन्स गर्ने हो भने प्रेम कुमार राईजीले लाग्नुहुन्छ यस्तो कुराहरूमा चाहिँ लाग्नुहुन्छ, उहाँ आफै लाग्नुहुन्छ भनेर कसले कन्भिन्स गर्यो। अनि त्यसपछि दौडेर भरेर गए यिनीहरू गएर गृह मन्त्रालयका सचिव प्रेम कुमार राईजीलाई सम्पूर्ण स्टोरी बताए, उनीहरूले ब्रिफिङ गरे, सबै भएभरको बताएपछि उहाँ पनि दङ पर्नुभयो, तथ्य प्रमाणहरू फाइलहरू सबै हेर्नुभयो उहाँले। हेर्दाखेरि ओहो यतिसम्म गरेका रहेछन् भन्ने कुरा उहाँलाई चाहिँ छर्लङ्ग भएपछि उहाँले त्यसपछि त्यो फाइल बोकेर आफै आफै जानुभयो, गृहमन्त्रीलाई गएर ब्रिफिङ गरेर कन्भिन्स गर्नुभयो र प्रधानमन्त्री कहाँ पनि जानुभयो प्रेम कुमार राई गृह सचिव। अनि प्रधानमन्त्री केपी ओली कहाँ गएर चाहिँ सबै बताएर चाहिँ छर्लङ्ग पारेर केपी ओलीलाई पनि कन्भिन्स गरिसकेपछि उहाँले यसको छानबिन अनुसन्धान गर्न भनेर, छानबिन गर्न भनेर यो छानबिन समिति एउटा बनाउनु भयो शारदा प्रसाद त्रितालको संयोजकत्वमा। शारदा प्रसाद त्रिताल भनेको चाहिँ भर्खरै त्यो बेलामा भर्खर रिटायर हुनुभएको सचिवबाट भर्खर रिटायर हुनुभएको थियो। उहाँलाई बोलाएर अनुरोध गर्नुभयो प्रेमकुमार राईजीले, तपाईँको चाहिँ तपाईँले गरिदिनु पऱ्यो यति भनेपछि उहाँ तयार हुनुभयो र त्यही अनुसार चाहिँ नि उहाँले यति मिहिन अध्ययन गर्नुभयो, यति अनुसन्धान गर्नुभयो शारदा प्रसाद त्रितालले कि चाहिँ उहाँले गरेको अनुसन्धान चाहिँ हामीले चाहिँ बडो प्रशंसा गर्न लायकको थियो, हामीले चाहिँ हेरेका थियौँ त्यो उहाँले। अनि त्यो रिपोर्ट जब अनुसन्धान गरेर रिपोर्ट उहाँले बुझाउनु भयो शारदा प्रसाद त्रितालको चाहिँ संयोजकत्वमा त्यो अध्ययन समितिले, अनि त्यो रिपोर्ट बुझाएपछि अनि तपाईँहरूले थाहा पाउनुभयो, मिडियाले थाहा पायो, तपाईँहरूले। अनि त्यसपछि तपाईँहरूले यो कुरा थाहा पाएपछि तपाईँहरूले नै हो, मलाई मसँग 4-5 चोटि त तपाईँहरूले मसँग चाहिँ अन्तर्वार्ता लिनुभएको छ यो विषयमा। अनि यो कुराहरू हामीले पनि चाहिँ गऱ्यौँ, त्यसले गर्दाखेरि गुन्जायमान भयो, एउटा पुरै बहस, राष्ट्रिय बहस बन्यो, यो राष्ट्रिय बहस एउटा चर्चा, एउटा हटकेक इस्यु बन्यो, यति चर्चामा आयो, यति चर्चामा आयो। तपाईँहरूले नै हो, मिडियाले नै हो बढी चाहिँ म चाहिँ जनमत क्रिएट गर्यो, जनतामा पनि ओहो हो भनेर जनता पनि जागे। अनि त्यसपछि के भयो त भन्नलाई भने यो तपाईँहरूले क्रिएट गरेको जनमत जुन छ, तपाईँहरूले क्रिएट गरेको शारदा प्रसाद त्रितालको प्रतिवेदन, त्यो प्रतिवेदनलाई चाहिँ तपाईँहरूले चाहिँ जनताको माझमा पुर्याउनु भयो। त्यहाँ भएका भित्रसम्मका कुहिएका सडेका कुहिगन्धे जम्मै चाहिँ यी भ्रष्टाचार, यी चाहिँ अपचलन, यी गर्नु नगर्नु गरेका भूमाफियाहरू र हाम्रा चाहिँ यी माथि माथिसम्मका राज्य सञ्चालकहरू, सचिवहरू, मन्त्रीहरू, हेर्नुहोस् त तपाईँको चाहिँ विजय कुमार गच्छदारलाई चाहिँ के भन्थे भन्नलाई भने एभरग्रिन उप प्रधानमन्त्री भन्थे, जय सधैँ उप प्रधानमन्त्री भएको भइ गरेर नि तिनी लगायत अब तपाईँको चाहिँ यो डम्बर कुमार श्रेष्ठ जुन मालेका चाहिँ शीर्षस्थ नेता सेकेन्ड म्यान छन् मालेका, नेकपा मालेका डम्बर कुमार श्रेष्ठ, तिनी लगायत छविराज पन्त, दीप बस्नेत, अब ती भनौँ न तिनीहरू सचिव थिए त्यो बेलामा, छविराज पन्त पनि सचिव थिए। दिनेश अधिकारी यत्रा चाहिँ म चाहिँ साहित्यकार, लेखक, गीतकार, कवि दिनेश अधिकारी, अब उनी पनि सचिव थिए त्यो बेलामा, उनी पनि अब लगायत तपाईँको चाहिँ म चाहिँ कोही बाँकी छैन हेर्नुहोस्। अब यसरी चाहिँ यो छविराज पन्त त पछि मन्त्री पनि भए, सचिव हुँदाखेरि नै अब उनले चाहिँ गर्नु नगर्नु गरेका।
तर यो पछिल्लो पटक मुछिएका विष्णु पौडेल, नेकपाका विष्णु पौडेल लगायत उनका अरू नेकपाका व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले जग्गा फिर्ता गर्छु भनेपछि उहाँहरूलाई छुट दिइयो। त्यही तरिकाले अरू व्यक्तित्वहरूले पनि भनेको भए उहाँले छुट पाउने सम्भावना थियो।
अब यसो छ हेर्नुहोस्, यो चाहिँ के छ भन्नलाई भने तपाईँलाई अब एउटा कुरा चाहिँ अर्को खुलासा गरिदिउँ। तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उपसचिवसँग मेरो चाहिँ एक महिना अगाडि भेटघाट भएको थियो र उहाँले के भन्नुभएको थियो भनेदेखि अनुसन्धान चाहिँ कम्प्लिट फिनिस भइसकेको छ, एक महिना अगाडि नै फिनिस भइसकेको छ, अब भइसक्यो। तर चाहिँ के छ भने रोकिएको के छ भने माधव कुमार नेपाललाई कसरी जोगाउने भन्नेमा चाहिँ सबै त्यही कुराले गर्दाखेरि रोकिएको छ माधव कुमार नेपाल। जबकि फाइनल, अन्तिम फाइनल निर्णायक, अन्तिम फाइनल निर्णय चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री भएको क्याबिनेटबाट गरेको छ। त्यसले गर्दाखेरिमा उहाँलाई जोगाउने हिसाबमा अनि त्यसपछि त्यसले गर्दाखेरिमा धेरै लामो समय लियो एउटा कुरा। र अनि अहिले पछिल्लो कालमा चाहिँ के चाहिँ व्याख्या गरियो भनेदेखि प्रधानमन्त्री भनेको चाहिँ एउटा व्यक्ति मात्र नभएर संस्था हो र प्रधानमन्त्री संलग्न भएर गरिएका निर्णयहरूलाई चाहिँ नीतिगत निर्णय भनेर यसरी अपव्याख्या, गलत व्याख्या, कुव्याख्या चाहिँ यसरी गरेर अनि त्यसपछि प्रधानमन्त्रीलाई जोगाउने अथवा माधव नेपाललाई जोगाउनलाई त्यताबाट त्यो व्याख्या गरेर जोगाउने। अनि जोगाउँदाखेरिमा माधव नेपाललाई जोगाउँदाखेरिमा बाबुराम भट्टराई पनि जोगिन आए। बाबुराम भट्टराईको पालामा चाहिँ त्यो के छ भन्नलाई भने गुठीमा लैजानलाई भएको निर्णय त्यो बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि भएको छ यही सिलसिलामा। अनि त्यसले गर्दाखेरि बाबुराम भट्टराई पनि यसमा जोगिन आए। एउटा कुरा तपाईँले जुन कुरा भन्नुभयो, अब यो चाहिँ मतलब के छ भने विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा पनि अब जग्गा छ, त्यत्रो जग्गा छ, अब कति 9 आना कति भन्ने जग्गा छ त्यो जग्गा। र अर्को एउटा चाहिँ कुमार रेग्मी अहिले उहाँलाई चाहिँ सर्वोच्च अदालतको न्यायाधीशमा लगे। कुमार रेग्मी यहाँ वरिष्ठ अधिवक्ता, अहिले भर्खर केही महिना अगाडि उहाँलाई सर्वोच्च अदालतको न्यायाधीशमा लगे कुमार रेग्मी, उहाँको पनि छ जग्गा। नवीन पौडेल, विष्णु पौडेल अब जुन नेकपाका महासचिव विष्णु पौडेलका लिएको जग्गा चाहिँ छोराको नाममा लिएको, नवीन पौडेलको नाममा, नवीन पौडेल। अब यसरी चाहिँ मतलब यतातिर चाहिँ जोगाउने नाममा जोगाउनु पर्यो विष्णु पौडेल। अब यिनीहरूलाई जोगाउने नाममा चाहिँ के गर्यो भने अभियुक्त बनाएर अभियोग पत्रमा उनीहरूको नाम समावेश नगर्ने हिसाबमा के गरियो त फेरि अर्कोतिरबाट व्याख्या गरियो। के गरियो त भनेदेखि उहाँहरूले जग्गा चाहिँ हामी फिर्ता गर्छौँ भनेर फिर्ता गर्न कागजै गरेको हुनाले यस्तो भनेको छ। कागजै उहाँहरूले फिर्ता गर्छु भनेर यहाँनिर चाहिँ कागजै गरेको हुनाले, तमसुकै गरेको हुनाले यहाँ अख्तियार दुरुपयोग अनुसन्धानमा उहाँहरूले कागजै गरिदिनु भएको हुनाले यो जग्गा चाहिँ हामी छोड्यौँ, त्याग्यौँ चाहिँ म चाहिँ भनेर उहाँहरूले त्यागपत्र नै लेखिदिनु भएको हुनाले, लिखित भएको हुनाले अनि उहाँहरूलाई अभियोग पत्रमा चाहिँ हाल्न आवश्यक ठानेर यसरी चाहिँ वास्तवमा यो अपव्याख्या, त्यहाँ पनि अपव्याख्या भएको छ। तपाईँले भन्नुभएको कुरा ठिक हो। विष्णु पौडेलको छोरा नवीन पौडेल, विष्णु पौडेललाई जोगाउने हिसाबमा कुमार रेग्मी पनि जोगिन गए। यतातिर चाहिँ म चाहिँ माधव नेपाललाई जोगाउने हिसाबमा, जोगाउने चाहिँ म चाहिँ एउटा गलत व्याख्या गरेर जोगाउने हिसाबमा यो चाहिँ वास्तवमा उसमा चाहिँ बाबुराम भट्टराई पनि जोगिन गएका। यसरी चाहिँ वास्तवमा यो चाहिँ के छ भने कसै कसैलाई जोगाउनलाई नै यो चाहिँ के छ भने एक महिना अगाडि अनुसन्धान सकिएको यो मिसिल फाइललाई एक महिनासम्म गलफती जुन भयो त्यो भएकै यिनीहरूलाई कसरी जोगाउने भन्ने तयारी हो। यस्तो व्यक्ति व्यक्तिलाई जग्गा दिने, सरकारी जग्गा व्यक्ति व्यक्तिको नाममा चाहिँ हाता पारिदिने यस्ता चाहिँ म चाहिँ छलछामका यस्ता प्रपञ्चका निर्णयहरू पनि काहीँ काहीँ हुन्छ संसारमा। यस्तो चाहिँ मतलब के छ भने नीतिगत निर्णय चाहिँ यस्तो हुन्छ र यसरी चाहिँ वास्तवमा जेलाई पनि नीतिगत निर्णय भन्ने र यसरी चाहिँ भ्रष्टाचार गर्ने, यसरी चाहिँ मतलब यो भूमाफियाको लागि चाहिँ गरिदिने निर्णय, यसरी अनेक किसिमका चाहिँ छलछाम जालजेल प्रपञ्च रचेर राष्ट्रको चाहिँ राष्ट्र भक्षण गर्नलाई चाहिँ राष्ट्र भक्षण। अब तपाईँको यही भनौँ न, त्यसो हो भने त तपाईँको चाहिँ यति होल्डिङ्स, अहिले भर्खरै भएको कुरा गरौँ, भर्खरै ताजा कुरा, यति होल्डिङ्स, यति ग्रुप, यति होल्डिङ्सको लागि चाहिँ म चाहिँ भनौँ न अब यो गोकर्ण रिसोर्टदेखि लिएर दुनियाँ अब चाहिँ प्राकृतिक सम्पदा हाम्रो भएका चाहिँ प्राकृतिक ऊहरू चाहिँ म चाहिँ यो हाम्रो साधन स्रोतहरू, सरकारी साधन स्रोतहरू उसलाई चाहिँ दिनको लागि त्यो यतिको लागि दिनको लागि ऐनै संशोधन गरेको भर्खरैको कुरा हो नि, एक वर्ष पनि भएको छैन। अनि ऐनै संशोधन गरेको टार्गेटै त्यही, यति होल्डिङ्सलाई दिनको लागि त्यो के अरे ट्रस्ट, नेपाल ट्रस्टको ऐन, नेपाल ट्रस्टको ऐनलाई संशोधन गरेको के गरे, त्यही टार्गेट जम्मा जम्मी त्यसैको लागि, यति होल्डिङ्सको लागि अथवा यति चाहिँ ग्रुपको लागि, यति होल्डिङ्सको लागि जम्मै हाम्रा चाहिँ साधन स्रोत, प्राकृतिक साधन स्रोत, सरकारी साधन स्रोत, सरकारी साधन स्रोतलाई सुम्पिनको लागि ऐन संशोधन गरे भनेपछि यसरी त्यो ऐन यस्ता निर्णयहरू चाहिँ गर्ने, पार्टीका मान्छेहरू चाहिँ भर्नु हुँदैन, पार्टीका मान्छेले त्यहाँ च्याउन नै हुँदैन भनेर विश्वमा काहीँ पनि त्यहाँ च्याउन नै दिँदैन त्यो पवित्र ठाउँ भनेर। तर यहाँ पार्टीका मान्छेको बहुमत छ अथवा बाहुल्यता छ त्यो न्याय परिषदमा, र तिनीहरूले पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएका छन्, पार्टीका झोलेहरूलाई चाहिँ भर भर्ती न्यायाधीश बनाएका छन्। तपाईँको प्रश्न यहाँबाट आयो।
तपाईको प्रश्न यो शङ्का किन गरियो भन्नलाई भने यो यसरी पार्टीका झोलेहरूलाई वारवार्ती न्यायाधीश बनाएको ठाउँमा न्याय पर्ला भनेर न्यायको चाहिँ सम्भावना न्यून भयो। अनि त्यसो हुनाले तपाईँले शङ्का गरेर प्रश्न उठाउनुभयो। यो दुनियाँले गरिराखेको प्रश्न पनि यही नै हो। र म के भन्छु भन्नलाई भने तपाईँहरूले छोड्नुभयो भने, तपाईँहरूले लत्तो छोड्नुभयो भने यो त्यही हो, सामसुम हुन्छ फेरि। होइन तपाईँहरूले छोड्नु भएन भने यो एउटा चाहिँ सही ढङ्गले टुङ्गो लाग्छ र कारवाहीमा पर्छन् भनेर आशा गर्न सकिन्छ। हस्, यहाँहरूलाई पनि विशेष धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।